नमस्कार, आज चाहिँ हामी हाइकिङ आएका छौँ लङ टाइमपछि। टान र टानको आयोजना हो, तर हामी सञ्चारिकाको टोली पनि इन्भल्भ छौँ।
उमा कस्तो देखियो ल। हेलो हेलो,
एउटा टोली अघि नै गइसकेको छ, एउटा टोली हाम्रो पछाडि पनि आइरहनु भएको छ। लङ टाइम पछिको हाइकिङ नहिँडेको धेरै भयो, हेरौँ कस्तो हुन्छ आजको हाइकिङ। अहिले नै स्याहार भइसक्यो। र बाटोमा के कस्तो हुन्छ, हाइकिङ कस्तो हुन्छ, माथि गएर हाम्रो योगा प्रोग्राम नै छ। त्यसपछि हामी गाईघाटमा झरेर खाना खाएर सुत्नेछौँ। मेरो पछाडि दुईजना आइरहनु भएको छ। नमस्कार भन्न चाहन्छु। तपाईँले यति बेला न्युज नेटवर्क च्यानल हेरिरहनु भएको छ। म उमा र मेरो पछाडि हुनुहुन्छ प्राइम टेलिभिजनकी रिपोर्टर, गण्डकी रिपोर्टर अनिता घिमिरे चन्द्रिका। यसै गरी अर्को एकजना हुनुहुन्छ परिचय.कमका। हामी तिनजना चाहिँ अलि ठिक ठिकै हिँड्ने खालका पऱ्यौँ, त्यही सँगै आइरहेका छौँ। के
चस्मा यहाँ यसो कार्यक्रम मात्रै रहेछ।
टी सर्ट बाँडेको यो कालो हिँड्न पर्नेछ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। छुटौँला है, छुटौँला, छिटो जाम। हामी चाहिँ ड्याम साइडको पुलबाट तितेपानी हुँदै यो जङ्गल चढ्दैछौँ। 2 घन्टाको हाइकिङ टाइम रहेको छ, 2 घन्टाको टाइम रहेको छ यो हाइकिङको। जङ्गल हेर्न सक्नुहुन्छ, हाम्रो हरियाली जङ्गल, वन जङ्गल, हामी नेपालीको सम्पत्ति हो यो। दुईजना साथीहरू चाहिँ पुरै फोटो सेसनमा व्यस्त।
हो, त्यो पनि राउन्ड फेवा अनि खिचौँ है।
राउन्ड फेवा, भ्यू फेवा, क्लोज ट्र्याक।
त्यो खिचेर बल्ल हाम्रो टिकटकमा नि हाल्नुपर्छ, लास्टमा देखायो नि, फर्स्टमा देखायो नि।
कस्तो भइरहेको छ हाइकिङ?
भर्खर भर्खर हिँडेको रमाइलो भइरहेको।
राम्रो, एकदम राम्रो, रमाइलो। तिनजनाको हाइकिङ जस्तो भयो।
हामी अगाडिकालाई पनि भेट्न सकेनौँ, पछाडिकालाई छोड्यौँ।
हामी चाहिँ मिडलका पऱ्यो, मिडलका।
ल सरलाईसम्म भेट्यौँ है।
सर चाहिँ बाटो देखाउन बस्नुभएको, हामी हराउँछ भनेर। यो हाइकिङको फुट ट्र्याक हो यो। यसरी हिँड्दैछौँ, जाउँ माथि पुग्न छ। अमेजिङ फिलिङ्स आइरहेको छ,
अर्कै बाटो भएर उनीहरू नआएका होइन न भन्दैछ।
यो रमाइलो भइरहेको छ। जङ्गलमा चराहरूको चिरबिर चिरबिर आवाजसँगै हामी पनि गफिँदै हिँडिरहेका छौँ।
आफ्टर लङ टाइम हो मेरो पनि।
लङ टाइम पछि नि हो। लास्ट टाइम गएर गएको त्यो हाम्रो ट्रेनिङ थियो उसमा फुलबारी सेना ब्यारेकमा, उहाँहरूले लैजानु भएको थियो। त्यसपछि चाहिँ यही हो हाइकिङ भनेको।
यो बाटो स्तूपा त पुगेछु म पहिला पनि हिँडेर। अनि बिहानै हिँडेको दिउँसो 12-1 बजी पुगेको थियौँ। बस्दै बस्दै जाँदा फर्किँदा चाहिँ ट्याक्सीमा फर्क्यौँ, जाँदा चाहिँ हिँड्दै गएको।
म छोरेपाटनबाट चाहिँ हिँडेर गएको छु स्तूपा।
त्यही छ आज आएकै ठाउँ
हामी छोरेपाटनदेखि गयौँ, तिमी हामीसित गएनौ।
गइनँ। म चाहिँ आजै आएको बाटो ठ्याक्कै त्यहीँबाट आएको,
हामी होइन उमा, होइन उमा पनि हामीसित गएनन्, हामी अर्कै टिमबाट गयौँ कि। हामी गण्डकीको टिम गएको क्या पुरै पेटियाको टिम।
साथीसँग आएको कि म त त्यस्तो टिमसँग आएको होइन।
हाम्रो फेरि अफिसको टिममै गएको।
ए होइन, हामी एकचोटि उस के त नि सञ्चरिका के को को भएर तपाईँ थिएन होला, ड्याम साइड हुँदै ड्याम साइडबाटै त्यो उकालो चढेको, अनि कहाँ कहाँ हुँदै स्तूपा निस्केको नि छौँ।
म गइनँ। म गएकी होइन, म गइनँ।
उकालो ओह्रालो दायाँ बायाँ घुमाउरो बाटो, ढुङ्गै ढुङ्गाको बाटो हिँडिरहेका छौँ।
अब आज यति हिँडेपछि भोलि हिँडेन भने खुट्टा दुख्छ नि त, भोलि बाध्यताले हिँड्नुपर्छ।
कहाँ हिँड्नुपर्छ भोलि?
मर्निङ वाक हिँड्ने हो।
घरमै यताउता हिँड्ने नि भयो। तर अस्ति नै हामी कहाँ हिँडेको थियौँ रे?
उकालो कहाँ कहाँ कहाँ
के रेकर्ड गरेको भुइँको हजुर
बाटो।
कि फेसबुक?
विजयपुरबाट उता माथि।
यो दृश्य फेवतालको हो। फेवतालको यस्तो राम्रो दृश्य त लङ टाइम पछि देखेको मैले। फाइनल्ली हामी यहाँ आइपुगेका छौँ हाम्रो स्टेसनमा। यो ठाउँलाई के भन्छ थाहा छैन है।
यसलाई के भन्थे, त्यही फोटोमा छ कि।
अब यहीँ एकछिन योगा गरेर हामी बोट चढेर उता पारी जान्छौँ गाईघाट। त्यहाँबाट चाहिँ हामी सबैजना छुट्टिन्छौँ। हाम्रो आजको हाइकिङ कार्यक्रम चाहिँ यहाँ स्थगित हुन्छ। साथीहरू आउँदै हुनुहुन्छ, हामी अलिक सुरुमै पऱ्यौँ है, सुरुमै आइपुग्यौँ।
अन्त नि
अरूहरू आउने क्रममा हुनुहुन्छ।
अन्धु रे, अन्धु भन्दो रहेछ के
ए अन्धु अन्धु
हेलो ओके।
विजय पनि आएर रहेछ।
हजुरलाई पनि एकदम सबैलाई ह्याप्पी न्यु इयर, सबैलाई ह्याप्पी न्यु इयर।
सबै हेलो
हस्, happy new year.
सबैलाई, हजुर सबैलाई।
Happy new year सबैलाई, ह्याप्पी न्यु इयर। ल है, ह्याप्पी न्यु इयर यो हाम्रो सञ्चारकर्मीको टोलीलाई पनि।
पालन गर्दै यो प्रकृतिमा यहाँलाई रमाउन हुन अनुरोध गर्दछु, किनकि हामीले यो कङ्क्रिटभन्दा थोरै बाहिर गएर प्रकृतिसँग हामी जुड्नुपर्छ, सामिप्यता बढाउनुपर्छ भन्ने हिसाबले नेपाल सरकारले सुरु गरेको अभियानमा हामी गण्डकी प्रदेश सरकार, टान र पर्यटन परिषद लगायत सम्पूर्णले समन्वय गरेर यहाँ आइदिनु भएको छ। यहाँहरू सबैलाई स्वागत गर्दै धेरै कुरा नबोलिकन माननीय मन्त्रीज्यूलाई चाहिँ यो कार्यक्रमको सुरुवात गरिदिन अनुरोध गर्छु र त्यसपछि हामी एउटा फारस कार्यक्रम गर्छौँ। गुरु आनन्द यहाँ हुनुहुन्छ, उहाँहरूले हामीलाई एक घन्टाको सेसन सिकाउनु हुनेछ। हामी भर्खर केही खाएका छौँ, तर धेरै नखाएको कारणले खास समस्या छैन। यहाँहरू कहाँ कहाँ छ त्यही अनुसार आफ्नो ठाउँ बनाउनु होला। हामी यहाँ नेपाली छौँ, कोही पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर बसेर बस्दाखेरि केही समस्या छैन।
भयो।
यहाँ आइपुग्नु हुने पर्यटन परिषद अध्यक्षज्यू लगायत वरिष्ठ पर्यटन व्यवसायी नरेश भट्टराई अनि भ्रमण परिषदका संयोजक गोपीबहादुर भट्टराई लगायत टानका पूर्व अध्यक्षहरू सबै मन्त्रालय सचिव लगायत सबैलाई यहाँ स्वागत गर्दै, पत्रकार साथीहरू, हाम्रा टानका मेम्बर सबैलाई स्वागत गर्दै माननीय मन्त्रीज्यूबाट यो चाहिँ उद्घाटन गएको घोषणा गर्न अनुरोध गर्छु। त्यसपछि योगी आनन्दले यो कार्यक्रमलाई अगाडि बढाउनुहुन्छ र लास्टमा हामी केही वक्ताहरू राखेर समापन गर्नेछौँ। Thank you so much. यहाँहरूको दिन शुभ रहोस्। Happy wellness day. Thank you.
धन्यवाद। हाम्रो टानको अध्यक्षज्यूलाई। हाम्रो आज यो आरोग्य पर्यटन दिवस को शुभ दिनमा आज हामी उद्योग तथा पर्यटन मन्त्रालय र हाम्रो टानको सहयोगमा यो आरोग्य पर्यटन दिवस राखेको। हामी योग गरेर निरोगी बन्ने, शान्ति प्राप्त गर्ने बाटो नै यही भएको छ। त्यसैले हामीले आज आरोग्य पर्यटन दिवसको दिन पारेर आज सुरुवात गरेका छौँ। नववर्षको यो हाम्रो आज दोस्रो दिन जुन आरोग्य पर्यटन सुरु गर्दैछौँ, यसले आगामी दिनमा यो वर्षभरि यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, सुखी जीवनको शुभकामना व्यक्त गर्दै अब हाम्रो आरोग्यमा सुरु गर्छौँ। धन्यवाद।
ल अब गुरु आनन्दलाई यो एक घन्टाको सेसनलाई सहज रूपमा अगाडि बढाउन अनुरोध गर्छु। अब सबैले यहाँ गुरुलाई गडगडाट तालीले स्वागत गर्न अनुरोध गर्छु। हस्।
होइन, यहाँ थियो खिच्दै थिएँ, तिम्रो उस गर्न नमिल्ने नि त, लगाइहाल।
जाम यसैमा बसौँ।
चलाउनु पर्छ नि, अन्त बाँधियो भने त उता तान्दै नै गइहाल्छ नि। यसमा त 1 2 3 4।
साथी हजुर नमस्कार, हजुर नमस्कार। हो र म यहाँ हेर्नु आज फेरि बिहान यहाँ एउटा कार्यक्रम यहाँ तालपारी आएको थिएँ, म फर्किँदैछु यहाँ बोटिङमा। हिजो बेलुका त म कहाँ अस्ति त कहाँ कहाँ आउनु सकिनँ
यताकोले त्यताको खिच्नु, त्यताकोले यताको खिच्नु।
अनि साट्नु पर्ला चाहिँ।